बाटाघाटाको कुरा होस्, एयरपोर्टको कुरा होस्, 16 विमानस्थलहरू बनाइयो, त्यहाँ चल्दै चल्दैन। किन बनाइयो त्यहाँ? बनाउने नाममा कमिसन खानका लागि अनि दुनियाँलाई देखाउनका लागि, हेर मैले बनाउन लगाएँ भनेर। त्यस हुनाले यी सबै कुराहरूमा जुन किसिमले अनावश्यक रूपमा दबावमा पर्ने जुन स्थिति छ, यो अन्त्य हुनुपर्छ। अहिले गर्नुपर्ने काम, प्रतिफल प्राप्त हुने क्षेत्र, यसको पहिचान गरेर लाग्नुपर्छ। त्यस हुनाले हामीले सबै क्षेत्रमा हाम्रो कामको अनुगमन गर्ने प्रणालीलाई, मूल्याङ्कन गर्ने प्रणालीलाई, कुन ठाउँमा ध्यान दिनुपर्छ भन्ने कुरामा अध्ययन गरेर अनुसन्धान गर्ने प्रणालीलाई हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। यी प्रणालीमा जोड दिन सक्यौँ भने मुलुक सञ्चालन गर्ने बुद्धि हामीले विकास गर्न सक्यौँ भने यसको लाभ सिङ्गो देशले, जनताले उठाउनेछ। त्यस हुनाले हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी भी सरकारमा जान चिन्तित छ कि मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि, ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ। बरु यसै सिलसिलामा हामीले भनिरहेका छौँ, यो देशमा राजनीति सञ्चालन गर्ने व्यक्तिहरूले बुद्धि पुर्याउनु पर्यो, उनीहरूको सोचहरू धारणाहरू प्रष्ट हुनु पर्यो। र यसका लागि बरु विगतका हाम्रा अनुभवहरूबाट सिक्नु पर्यो, अरू देशका अनुभवबाट पनि सिक्नु पर्यो, अरू देशबाट पनि हामीले सिकेर आफ्नो देशमा त्यस्ता राम्रा राम्रा उदाहरणहरू लागू गरेर जाने हो भने नेपाल सधैँभरि पछौटे अवस्थामा रहन बाध्य हुने छैन। त्यसो हुनाले हाम्रो देशमा के के छन्? जल सम्पदाको प्रचुरता छ, पर्यटन विकासको विशाल सम्भावना छ। पर्यटनलाई अझै आकर्षित गर्नका लागि हामीले कुन कुन पर्यटन स्थलहरू नयाँ नयाँ निर्माण गर्नुपर्ने हो, ती सबै खोल्न तयार हुनुपर्छ। यी सबै कुरामा ध्यान छैन। अहिले पनि नगर्ने कुरा अहिले गर्ने, अहिले गरिहाल्नुपर्ने कुरा अहिले नगर्ने। हामीले बनाएका दुईटा विमानस्थल चलिरहेकै छैन, अर्बौं अरब रुपियाँ लगाएका छौँ, ब्याज तिर्दै आइरहन्छ। जहाँ बनाउनु पर्ने निजगढमा विमानस्थल बनाइरहेकै छैनौँ। निजगढमा ध्यान जाँदैन, ध्यान जान्छ अन्त। फेरि अन्तको नाम लियौँ भने त्यहाँका साथीहरूलाई सस्स घोषणा फेरि यही ठाउँको नाम भनिदिनु भयो भन्नु होला। ममा भनौँ, बुझिसक्नु भएको छ तपाईँहरू सबैले। अहिले हामी देखिरहेका छौँ कम्युनिस्ट पार्टीले जनताको विश्वास जित्दै आएको छ। 51 सालमा एउटा मौका हामीले पाएका थियौँ, त्यो मौकाको सदुपयोग गर्यौँ, गौरव बोध छ हामीलाई। सबभन्दा ठुलो पार्टीको हैसियतले पायौँ हामीले। 74 सालमा हामीले सरकार बनाउने मौका पायौँ। सबैभन्दा ठुलो पार्टी मात्रै होइन, झन्डै बहुमत ल्याएको अवस्था, अझै भन्नुहुन्छ भने 2/3 पुगेको अवस्था रहेको स्थिति थियो। दोस्रो पटकलाई हामीले सदुपयोग गर्न सकेनौँ। अनि त्यस बेलामा सदुपयोग नगरेको मात्रै होइन, सरकारलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टीलाई पनि राम्ररी चलाउन सकेनौँ। पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलेन। यसको समीक्षा अहिलेसम्म पनि गर्ने हामीमा जाँगर छैन। गल्ती महसुस गर्नुपर्छ कि भनेर, आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्राहिमाम भएको छ। गल्ती हुन सक्छ नि, कुन ठुलो कुरो हो, स्वीकार गर्ने, नदोहोर्याउने। अहिले पनि विघटन गरेको ठिक गरियो भनिदिने, संविधान मिचेर ठिक काम गरियो भनिदिने, यस्तो कुरामा जान हुँदैन। त्यही पनि अहिले पुरानो कुरा नगरौँ भन्दाखेरि त्यो पनि ठिकै छ। कति पुराना कुरा मात्रै गर्ने, नयाँ कुरा गरौँ, नयाँ ढङ्गले जाउँ, हातेमालो गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। यो सबै कुराहरूको सन्दर्भमा नै हामीले सोच्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि मैले भनिरहेको छु, हाम्रो ध्यान अन्त अरू कुरामा छैन। कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले नै देश र जनताको भलो गर्न सक्दछ भन्ने यो विश्वास आम जनतामा कसरी पुर्याउने, यस कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। र यसैका लागि नै हामीले तपाईँलाई थाहा छ, वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामीले छोड्न सक्दैनौँ। अरू पनि आउनुहुन्छ भने स्वागत गर्छ, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैन। किन गाली गर्नु बेकार? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यो। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो, एक समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे, तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलि त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। अनुचित काम किमार्थ गर्न हुँदैन। इमानदारिताको राजनीति गर्ने हो, निष्ठा र समर्पणको राजनीति गर्ने हो, त्याग तपस्या र बलिदानको भावनाबाट ओतप्रोत भएर अगाडि बढ्ने हो। त्यसले हाम्रो मनोबल बुलन्द हुन्छ, शिर ठाडो हुन्छ। त्यसो हुनाले हाम्रो नेपाली समाजमा जुन भ्रष्टाचार फैलिएको छ, राज्य प्रणालीहरू अत्यन्तै भ्रष्ट भएका छन्, यसमा कसरी ओभरहलिङ गर्ने हो, यसमा व्यापक कसरी सुधार गर्ने हो, हाम्रो चिन्ता र चासोको विषय त्यो बन्नुपर्छ। हाम्रो देशमा उत्पादन किन बढिरहेको छैन, लगानी किन प्रवर्धन भइरहेको छैन? अहिले वैदेशिक लगानी सम्बन्धी लगानी सम्मेलन चलिरहेछ। स्वदेशी विदेशी लगानी दुईटै, वैदेशिक मात्रै होइन स्वदेशी पनि। विभिन्न देशकाहरू आएका छन्, नेपालमा लगानी गर्न चाहन्छ, अनि लगानी गर्न आउनेहरू उत्साहित हुँदैनन्। कारण के हो? त्यसो कारणको खोजी गर्नु पर्यो। मैसँग भनेका छन् कतिपयले, हामी नेपाललाई कुनै नोक्सान नहुने गरी, नोक्सान हामी बेहोर्ने गरी हामी विभिन्न कारखाना खोल्न चाहन्छौँ, तर हामीलाई गुन्डाबाट बचाउनु पर्यो, डनबाट जोगाउनु पर्यो, अनावश्यक पैसाको खर्च हुने कुराबाट जोगाउनु पर्यो, हामीलाई अरू किसिमका झन्झटबाट मुक्त गरिदिनु पर्यो, राज्यले दिनुपर्ने सुविधाहरू सहज रूपमा उपलब्ध गराउनु पर्यो। हामी जति पनि पैसा नेपालमा ल्याउन सक्छौँ, लगानी भित्र्याउन सक्छौँ। यो त भनिएको कुरा हो, हामीले आएर भनेका छौँ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा पनि म वर्तमान सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हामी अहिले गठबन्धनमा रहेका छौँ। योभन्दा पहिले पनि हामी गठबन्धन सरकारमै थियौँ, बिचमा एक दिन हामी गठबन्धन सरकारमा थिएनौँ। हाम्रो नाम जति हटेछ त्यहाँ ठ्याक्कै आउट भएछ। त्यो डिलिट हुन्छ नि, कहिले ह्याङ हुन्छ कि के हुन्छ कि यार कम्प्युटर। नेपालको राजनीति पनि ह्याङ भएछ। ह्याङ भएको बेलामा हाम्रो नामै हटेछ, भोलिपल्ट फेरि नाम जो थपिएछ, खुसी नै भएका छ। तर कुरा के हो भने प्रत्येक पार्टीको आफ्नो मर्यादा हुन्छ, प्रत्येक पार्टीको आफ्नो सम्मान हुन्छ।
प्रत्येक पार्टीको आफ्नो स्वाभिमान हुन्छ, प्रत्येक पार्टीका आफ्ना आफ्ना चाहनाहरू हुन्छन्। यी सबै कुरालाई सन्तुलन गरेर राम्रो सन्तुलनका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। हामीले सन्तुलन खोजिरहेका छौँ, हामीले उचित व्यवस्थापन खोजिरहेका छौँ। यी सबै चिजहरू गर्न सक्ने खुबी र क्षमता परिस्थितिले बाध्य पारिदिन्छ। तपाईँले चाहेर होइन, परिस्थितिले बाध्य पारिदिन्छ। सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायौँ, के सजिलै गरी पाएको? हामी अलिकति अर्कोतिर ढल्केको भए सरकार तुरुन्तै त्यहीँ ढलिहाल्थ्यो। त्यसो हुनाले यति त बुझ्नु पर्यो नि। त्यसो हुनाले अहिले जुन किसिमको सरकार बनेको छ, यो सरकारले पनि राम्रो व्यवस्थापन गर्दै यसका सबै घटकहरूले पनि यो कुरालाई बुझ्दै व्यवहार गर्ने काम गर्नुपर्छ र सम्पूर्ण ध्यान देशको विकास गर्ने कुरामा, जनताको हित र कल्याण गर्ने कुरामा, नेपाली युवाहरूलाई देशभित्र रोजगारी उपलब्ध गराउने कुरामा, विदेशमा गइहालेका छन् भने उनीहरूले कमाएका पैसाहरू देशभित्र आकर्षित गर्ने कुरामा र पठाएको पैसा खाएर सिद्ध्याउने होइन, उपभोग गरेर सिद्ध्याउने होइन, बचत गरेर लगानी गर्ने कुरामा प्रेरित गर्नुपर्छ। अघि म कहाँ हाम्रो कृषि सहकारीका महिलाहरूको समूह आउनुभएको थियो र मैले सहकारीको नाम सुन्ने बित्तिकै चिसो पस्यो। अहिले सहकारी भन्ने बित्तिकै के के हो, भाग्ने मान्छेहरूको लड्को छ, ठग्नेहरूको पङ्क्ति छ, केही पर्यो कि क्या हो तपाईँहरूको पनि मनमा लागेको थियो। होइन, हामी त मजाले चलाइरहेका छौँ, हाम्रो सहकारीप्रति हामीलाई गौरव छ, हामीसँग जोडिएका सबै मान्छेहरू खुसी छन्। हामीले त्यस्तो कुनै अनुचित पनि कुरा गरेका छैनौँ, अनुचित काम गरेका छैनौँ, नोक्सानमा पनि छैनौँ, लाभमा छौँ, सब राम्रो उत्साहित भएर चलेका छन्। र प्राय के देखिन्छ भने महिलाले अगुवाई गरेका संस्थाहरू राम्रो चल्दा रहेछन्। क्या हो जयन्ती गौण, महिला जति सबै योग्य पो भयो त, पुरुषलाई अयोग्य बनाइदिनु भयो तपाईँहरूले। पुरुषहरू सबै पैसा लुटेर भाग्दा रहेछन्, महिलाहरूले चलाएको सहकारीहरू मजाले चल्दो रहेछ, इमान्दार हुँदो रहेछ नि। सुनिहाल्नुभयो कुरा, उहाँले आफ्नै प्रशंसा गर्दै हुनुहुन्छ। भनेपछि यो कुरा सत्य पनि हो। महिलाहरूलाई परिवारको पनि चिन्ता हुन्छ, समाजको पनि चिन्ता हुन्छ, सबभन्दा बढी उनीहरूले नि कष्ट उठाइरहेका हुन्छ। यो कुरालाई त हामीले स्वीकार गर्नुपर्छ। यस अर्थमा अहिले नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, यसलाई ठिक दिशामा अघि बढाउन हाम्रो भूमिका रहन्छ। हामी मन्त्री बन्छौँ कि बन्दैनौँ, प्रधानमन्त्री बन्छौँ कि बन्दैनौँ, हुन त हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ।